हाम्रो हेलम्बु गाउँपालिका चनौटेमा चाहिँ अहिले बाढी एकदम बढेकोले रोडहरू साइड साइडको घरहरूसम्म जोखिममा भइसकेको छ। एक गतेले लगेको बाँकी घरहरू र सबै घरहरू जोखिममा छ। रातो पुल पनि लग्न आँटिसकेको छ। मुढाहरू धेरै पुलमा जम्मा भएको छ। हाम्रो चाहिँ यो एक गतेको भन्दा नि भयानक धेरै ठुलो छ, कल्पना गर्न कसैले सकेको छैन।
चनौटे रातो पुलको यो हालत।
यो चाहिँ अहिले यो लाइभ चाहिँ मैले चनौटे रातो पुलबाट हजुरहरूमा खिचिरहेको छु। सबैले सक्दो सेयर गरेर मेरो लाइभ हेर्दै जानु होला। बाँकी घरहरू पनि सबै जोखिममा छ। खोला एक गतेको भन्दा धेरै ठुलो छ, धेरै ठुलो, कसैले कल्पना गर्न सकेको छैन। रातो पुल हाम्रो एउटा आस्थाको धरोहर एउटा रातो पुल थियो। अब रातो पुल पनि लैसकेको छ, धेरै धेरै बाँकी छैन। ढुङ्गा मुढाहरू धेरै थुप्रिएको छ रातो पुलमा।
तपाईँहरूले अगाडिको लाइभको अपडेट हेर्न सक्नुहुन्छ र अहिले पछिको लाइभको अपडेट हेर्न सक्नुहुन्छ।
तर धेरैले मलाई भन्नुभएको थियो खोलो कम हुँदै गएको छ अरे भनेर। खोलो हल्का कम पनि भएको थियो अघिसम्म चाहिँ कम होला, रातो पुल चाहिँ जोगिएला, साइड साइडको बस्तीहरू थोरै मात्रामा जोगिएला, एक गतेले बाँकी राखेको भन्ने सबैले सोचेका थियौँ हामीले। अब त्यो सपनामा मात्रै सीमित हुने भयो। तपाईँहरूले हेर्न सक्नुहुनेछ रातो पुलको अवस्था। रातो पुलको अवस्था अहिले यस्तो छ, कति बेला लान्छ भन्ने हामीले कल्पना गरेका छैनौँ। एकदमै जोडले पुल हल्लाइरहेको छ। धेरै मुढाहरू थुप्रिसकेको छ पुलमा, पुरै थुनिएको छ अहिले पुल। मेरो सम्पूर्णले मेरो लाइभ हेर्नु हुँदैछ भने तल्लो मेलम्ची क्षेत्रको मान्छेहरू खोला छेउतिर, खोला साइडतिर खोला हेर्दै हुनुहुन्छ भने सबै माथि जानु होला, सतर्क रहनु होला। रातो पुल थुनिएको छ अहिले। रातो पुल थुनिएर एकदम वारी यो पाल्चोक जाने बाटोपट्टि आइरहेको छ। पाल्चोकपट्टि जाने बाटोको छेउको घरहरू एकदमै जोखिममा छ। मेरो लाइभ हजुरहरूले धैर्य गरेर हेरिदिनु होला। चनौटे बजारबाट पुरै चनौटे बजारभित्र पनि छिरेको छ खोला। मेरो यो लाइभ देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ धैर्य गरेर हेरिदिनु होला। हाम्रो अहिले हेलम्बु गाउँपालिका वडा नम्बर 2 र 4 को अवस्था यस्तो छ। सबैले सक्दो सेयर गरिदिनु होला।
म बोल्छु त, म बोल्छु। हजुरहरूले जुन म दुइटै फेसबुक चलाएको छु होइन, तपाईँहरूले सक्दो सेयर गर्नु होला। हजुरहरूले जति सेयर गर्नुहुन्छ नि त्यति हामीलाई यहाँ फाइदा हुनेछ। अब हाम्रो हेलम्बुको बाटो टुङ्गिएको छ, यो हालतमा छ। तपाईँहरूले जुन कन्जुसाइ नगरिकन तपाईँहरूले सेयर गरिदिनु होला, तपाईँहरूले सक्दो सेयर गर्नु होला। यो हालतमा छ ल हेर्नु, हेलम्बुको स्थिति यो हालतमा छ। अब रातो पुल गएको अवस्था भयो। अब यहाँको मान्छेले के खाने र के लाउने भन्ने अब टुङ्गो छैन। हेर्नु त पुरै
तीन भागको एक भाग खोला चनौटे पारिपट्टि बजारबाट दौडिरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँहरूले पारिपट्टि हेर्नु सक्नुहुन्छ,
तपाईँहरूले निगालेर हेर्दाखेरि यो तस्बिर देख्न हुनेछ।
खोलो पारिपट्टि, अब खोलो पारिपट्टि पुगेको छ। खोलो सबसे पारिपट्टि
तीन भागको एक भाग खोला चाहिँ चनौटेको बिच बजारबाट दौडिरहेको छ।
हो।
आधी बजार पुरै डुबानमा छ। तपाईँ हामीले देख्न सक्नुहुन्छ यो दृश्य।
सक्दो सेयर गर्नु होला, सक्दो सेयर। कुन ठाउँ रे? हेलम्बु हजुर, हेलम्बुबाट परेको पारी
हजुरहरूले भन्नुहुन्छ होला खोलाको छेउमा बसेर यस्तो लाइभ खिच्नु पनि अलि नराम्रो हो हुन त, भए पनि हामीले त हेरेका छौँ। भए पनि सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णले हेर्न सक्नुहुनेछ।
अहिलेसम्म रातो पुल यो हालतमा छ। अब रातो पुल भएर के गर्नु? रातो मेन छुट्ने मण्डलको बाटो पनि अब टुङ्गिएको छ।
जो जो मेरो फ्रेन्ड लिस्टमा हुनुहुन्छ उहाँहरू सबैले हेर्न हुन्छ।
अब वारीको वारी पारीको पारी भइरहेको छ। खोलो यो हालतमा
हामी अब यो काठमाडौँ मेलम्ची हुँदै चनौटेको रातो पुल तरेर हामी यो हेलम्बु सम्पूर्ण हेलम्बुवासीहरू
सक्दो सेयर गर्नु होला हजुरहरूले। यहाँको
आउने यो पक्की पुल अहिले एकदम जोखिममा रहेको छ।
बत्तीहरू पोलहरू सबै
पुल पुरै हल्लाइरहेको छ, धेरै मुढाहरू थुप्रिरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ।
सक्दो सेयर गर्नु,
तपाईँहरूले देख्न सक्नुहुनेछ। यी मैले जुम गरिकन देखाइरहेको छु। धेरै ठुला ठुला मुढाहरू पुलमा ठाडो परेर बसिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ पारीको चनौटे बजार एकदमै हेलम्बु गाउँपालिकाको सबैको व्यापारिक केन्द्र चनौटे बजार अहिले पुरै डुबानमा छ।
हजुरहरूले सक्दो सेयर गर्नु होला, सक्दो सेयर कन्जुसाइ नगरिकन हजुरहरूले यही भिडियोमा तपाईँले स्ट्याटस लेखेर तपाईँहरूले सेयर गर्नु होला, किनकि यो हालतमा छ। ल हेर्नुहोस्, चनौटे बजार यो हालतमा छ भने अब यहाँको मान्छेहरू अब काठमाडौँ जान आउजात गर्नलाई अब गाह्रो भइसकेको छ।
गाडी तर हल्लिएको सुद्धा छैन,
यो हालतमा छ चनौटेको रातो पुल हेर्नुहोस्।
हल्लिएको सुद्धा छैन है। हेर्नु कति काठहरू यहाँ चढाइ हेर्नु त।
हजुरहरूले सक्दो सेयर गर्नु होला। रातो पुल देखेर के गर्ने? हेलम्बुको जाने बाटो नै छैन, यो रातो पुल देखेर के गर्ने? अहिले खोलाको हेर्नु, हाइट हेर्नु न, हाइट
अहिलेसम्म यो मेरो लाइभमा चाहिँ प्रायः जसो हेलम्बु गाउँपालिकाको सम्पूर्ण साथीहरूले मेरो लाइभ हेरिराख्नु भएको छ।
हाइटको तुलना गर्नु न,
तपाईँहरूले नजिकैबाट देख्न सक्नुहुनेछ।
हजुरहरूले सक्दो सेयर गर्नु, सक्दो सेयर, सक्दो सेयर, सक्दो सेयर,
तपाईँहरू सामु यहाँ नभए पनि मैले लाइभ मार्फत तपाईँहरूलाई अपडेट गरिरहेको छु।
सक्दो सेयर गर्नु होला, सक्दो सेयर।
तपाईँहरूले रातो पुलमा देख्न सक्नुहुनेछ सम्पूर्ण मुढाहरू जम्मा भएको थुप्रिएको।
यो चाहिँ
ल हेर्नुहोस् काठको थाक
के यो काठको थान हो? अब त्यो नि रातो पुलै अड्क्यो ल, त्यो नि त्यहीँ अड्क्यो भने अब जसरी पनि पुल त लान्छ नै के।
हेर न यहाँ कता कता काठ हेर न काठ।
के गरे फेरि त्यसलाई चाहिँ?
उनीहरूको रहेछ क्या। सक्दो सेयर गर्नु होला है, सक्दो सेयर। वारीको वारी पारी पारी
चनौटेवासीले मेरो लाइभ हेर्दै हुनुहुन्छ भने अहिले 3 भागको 1 भाग खोला चनौटे पारीबाट कुदिरहेको छ।
हजुरहरूले सक्दो सेयर गर्नु होला, सक्दो सेयर गर्नु हो।
एकदमै तीव्र गतिमा खोला बढिरहेको छ।
हजुर चनौटे वारीको वारी पारीको पारी हजुरहरूले सक्दो सेयर गर्नु, सक्दो।
सम्पूर्ण मित्रहरूले सेफ भएर बस्नु है भन्नुभएको छ। हामी एकदम सेफ नै छौँ। हामीले खोला पनि एकदम हेरिरहेका छौँ कति बेला बढ्छ भनेर। हामीलाई पनि ज्यानको माया त हुन्छ नै। चनौटे बजारको खोला किनारमा रहेका सम्पूर्ण बस्तीहरू धेरै पुरिएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ रुखहरू, पारी बजारको रुखहरू एकदम ढालिरहेको छ।
हामीलाई यति बेला भनेको ठुलो डर भनेको रातो पुल लैजाला भन्ने डर मात्रै छ, किनकि जति पनि भएको पुलहरू त तहस नहस बनाइ नै सक्यो। र एउटा रातो पुल बस्यो भने चाहिँ केही हुन्छ कि भन्ने आश हो, तर पनि एकदम खतरा अवस्थामा पुगिसकेको छ रातो पुल।
पुलको गड्याङ्ग आवाज आएर पुल हल्का सरेको छ तल्लोपट्टि, तपाईँहरूले देख्न सक्नुहुनेछ।
सेयर गरिदिनु होला सबैजनाले।
पुलको गडङ्ग आवाज गरेर हल्का क्र्याक गरेको छ पुल। तपाईँहरूले देख्न सक्नुहुनेछ पुलको अवस्था हल्का क्र्याक भइसकेको छ। साइड साइडको बारहरू कुच्याइसकेको छ।
ब्याट्री चाहिँ गइरहेको एक्सेप्ट नै गर्दैन, नत्र भिडियो हालिदिन्छु डाइरेक्ट एकैचोटि लाइभ।
हामीलाई सम्पूर्ण पुल लगेको छ, पुल लगेको छ। हेर्नुहुन्छ तपाईँहरूले हेर्न सक्नुहुनेछ पुल लग्न आँटिसकेको छ, लिएर गएको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ भर्खरै रातो पुल बगाएको छ। अघिसम्म यहाँ ठडिएर बसेको रातो पुल भर्खरै एकदमै 200-300 मिटर तल बगाएको छ, बगाउँदैछ, तीव्र गतिमा लैरहेको छ पुल। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुने छैन, यो डाँडाबाट तलतिर लगिसकेको छ पुल। रातो पुल रहेको ठाउँ यही हो, यी माथिको पारीको प्रतीक्षालय त्यही हो। रातो पुल छैन अहिले, यो अवस्थामा भएको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ मैले भर्खरै तपाईँहरूलाई रातो पुल देखाइरहेको थिएँ। अब यो सपनामा मात्रै सीमित भएको छ।
गयो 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 रातो पुल गयो गयो।
अब चाहेर पनि हामीले यो पुल देख्न सक्ने छैनौँ।
लाइभ हेर्न, लाइभ हेर्नु, लाइभ हेर्नु, रातो पुल गयो।
सबैले स्टे सेफ भन्नुभएको छ, हामी एकदम सेफ नै छौँ।
सक्दो सेयर गर्नु होला।
हजुरहरूलाई
अब हामी हेलम्बुको मान्छेहरू अब भोकमरीमा बस्ने अवस्था आएको छ।
सम्पूर्ण रातो पुल तरेर जाने हेलम्बु गाउँपालिकाको विभिन्न वडाहरू अब भोकमरी लागेको छ। मोटर बाटो त थिएन, अब यो एउटा बाँकी भएको पक्की पुल पनि भर्खरै बगाएको छ।
रातो पुल यो हालतमा बनायो, रातो पुलै छैन हजुर। अब के रातो पुल,
हामीलाई दुःखको कुरा नै यही रहेको छ।
अब हामीलाई दुःख लागिरहेको छ।
सम्पूर्ण रातो पुल तरेर आउने हेलम्बुवासीमा विभिन्न वडाहरूको सबै मान्छेहरूको आँखाभरि आँसु भएको छ।
हजुरहरूले लाइक र रातो पुलको अवस्था जोखिमै अवस्थामा नभएको कारणले गर्दा रातो पुल अब बगाएको। अब हेर्नु यो गाउँपालिकाको जति पनि वडा छ, वारिपरि वडा
मेरो लाइभ सबैले सेयर पनि गर्दै जानु होला।
अब यहाँको मान्छेहरू अब भोकमरी छ।
देश विदेशसम्म सम्पूर्णमा
हजुरहरूले सक्दो सेयर गर्नु, सक्दो सेयर गर्नु होला।
सबैले हेर्न सक्नुहुनेछ। यो अहिले हेलम्बु गाउँपालिका वडा नम्बर 2 स्थित रहेको 2 र 4 स्थित रहेको रातो पुलको भर्खरै रातो पुल बगाएको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। रातो पुल भएको स्थान यही थियो भर्खरै। अब चाहेर पनि देख्ने छैन हामीले यो रातो पुल। पारीको बजार पनि एकदम जोखिममा छ। रोड इच्चोक जाने बाटो रोड तल्लोपट्टि रहेको घरहरू आदि सबै पुरिएको छ। एक गतेको भन्दा भयानक आएकोले रातो पुल पनि लग्यो भर्खरै। रातो पुल तलतिर रहेको छ। खोला किनारमा बस्नुहुने ग्यालथुम साइडका, तालामाराङ साइड, मेलम्ची साइडका सम्पूर्णलाई यो लाइभ हेर्दै हुनुहुन्छ भने सबैलाई खबर गरिदिनु होला। रातो पुल तलतिर लगेको छ। जुनसुकै बेला जुन ठाउँमा पनि थुनिन सक्छ त्यो रातो पुलले गर्दाखेरि। पारी चनौटे बजारका घरहरू सबै लगिसकेको छ, हेर्नुहुनेछ। ट्रस्टका छानाहरू सबै लगिसकेको छ, बगाइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यी जस्ताका टहराहरू सबै ल्याइसकेको छ, ट्रस्टको छानाहरू, पक्की ढलान घरहरू आदि पुरिसकेको छ। लगभग आधी खोला अहिले 3 भागको 1 भाग थियो अघिसम्म, अहिले आधी खोला चनौटीको पारी बजारबाट दौडिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँहरूलाई थाहा छैन भने केही गरी नयाँ साथीहरू हुनुहुन्छ भने यो लाइभ मैले अहिले हेलम्बु गाउँपालिका वडा नम्बर 2 स्थित रातो पुल छेउबाट गरिरहेको छु। अब रातो पुल त नाउँ मात्रै भयो, रातो पुल भर्खरै लगेको छ। रातो पुल भएको स्थान यही थियो।
यही नै छ है हजुरहरू। बाबा हस् भाइ,
मेरो लाइभ अझै पनि हेर्दै जानुहोस्। तपाईँ देश विदेशमा जहाँसुकै हुनुहुन्छ, प्राय साथीहरूले काठमाडौँबाट हेरिरहनु भएको छ यो लाइभ। अझै पनि के के हुन्छ म देखाउने छु हजुरहरूलाई। भर्खरै तपाईँहरूले हेर्दा हेर्दै पुल लगेको छ, अहिले हेर्न सक्नुहुनेछ। पुल मात्रै होइन, अब के के लान्छ भन्ने अब यो ठेगान छैन। पारी बजारबाट आधी खोला हिँडिरहेको छ, दौडिरहेको छ एकदमै ठुलो वेगमा।
आधी गयो पारिबाट छिर्यो है, आधी होइन आरसिसी छिर्यो।
लाइभ हेर्दा त कति कति यार, आम्मो।
ल ल
भन्दै गर्नु।
ल हजुरहरूले हेर्न सक्नुहुनेछ। म फेरि पनि साथीकोबाट म फेरि लाइभमा आइरहेको छु। अब रातो पुल चनौटेको छैन, बजार अब खोलाबाट पनि पसेको छ, चनौटे बजारबाट पनि खोलो पसेको छ। अब रातो पुल अब हामीले अब सम्झिने पानी छम्किने भने जस्तै भइरहेछ। हेर्न सक्नुहुनेछ तपाईँहरू। सक्दो सेयर गर्नु होला है, सक्दो सेयर गर्नु होला। मेरोमा एमबी सिद्धिएर, एमबी पनि सिद्धिएर मोबाइल पनि स्विच अफ भएको कारणले गर्दा मैले अहिले साथीकोबाट लाइभ गरिरहेको छु। अब चनौटेको रातो पुल सम्झिने पानी छम्किने भएको छ है। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर थियो रातो पुल एकै झड्कामा लगेको छ। तपाईँहरूले लाइभ पनि हेर्न सक्नुहुनेछ। र चनौटेको रातो पुल बगाएको छ। अब उहाँ पारिपट्टिको रुख पनि ढल्ने अवस्थामा ढल्यो। ल हेर्नुहोस्, पारिपट्टिको रुख पनि ढलेको अवस्था, पारिपट्टि पनि खोलो पसिरहेको छ। हेर्न सक्नुहुनेछ ल तपाईँहरू लाइभ। यो हालतमा छ है। हजुरहरूले सक्दो सेयर गर्नु होला है। चनौटेको रातो पुल बगाएको छ। अब यहाँको बासिन्दाले के खाने र के गर्ने भने अब उपाय छैन।